केन्द्रीय अस्पतालको दरबन्दीको कुरा अघि सचिवले उठाउनु भएको थियो। केन्द्रीय अस्पतालको दरबन्दी हामीले 15,000देखि 16,000 तुरुन्तै चाहिनेछ हजुर, तुरुन्तै। यो भएन भने हाम्रा केन्द्रीय अस्पतालहरू 500 बेडका अस्पतालहरू हुँदैनन्। त्यो दरबन्दी र आगामी दिनमा बन्दै गरेका 5, 10, 15 बेडका अस्पतालको एउटा प्रस्तावित दरबन्दीको आर्थिक पाटोमा नेपाल सरकारले नदिए भने ती अस्पतालहरू चल्दैनन्। यसमा हामी प्रष्ट छौँ हजुर, हामीले त्यही आधारमा लबिङ गरिरहेछौँ। अर्थ मन्त्रालयबाट यसको क्लियरेन्स आयो भने बल्ल यी 5, 10, 15 बेडका अस्पतालमा भौतिक संरचनाका साथसाथै ह्युमन रिसोर्सेसको पदपूर्ति हुने देखिन्छ। नभए यी चाहिँ खण्डर हुने हुन् कि भन्ने हामीलाई डर छ। हामी समन्वयमा छौँ र आगामी बजेटमा त्यो कुरा पक्कै पनि आउँछ होला भन्ने हामीलाई लागेको छ हजुर। मान्यज्यूहरूसँगै छलफल भएर आएदेखि हामीलाई सजिलो हुन्थ्यो। अर्को एउटा नीतिमा आएको हामीले नसक्ने काम पनि छ हजुर। प्रत्येक स्थानीय तहमा एमडिजिपी डाक्टरसहित 5 जनाको डाक्टर पठाउनु भन्ने पनि नीतिमा आयो हजुर, जुन चाहिँ सम्भव छैन। 8 बजीदेखि बेलुका 8 बजीसम्म अस्पताल खोल्नु भन्ने पनि नीतिमा आयो हजुर, त्यो कसरी सम्भव होला? त्यही भएर यो चाहिँ मान्यज्यूहरूसँगै छलफल भएर आएदेखिबाट हामीलाई पनि काम गर्नु सजिलो हुन्छ भन्ने हो। मैले यति भन्दै कुनै पनि एन्सर गर्न मैले खोजेको होइन। मुख्य अर्थ मन्त्रालयबाट यो दरबन्दीको र ओएनएमलाई चाहिँ पास गर्नलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने मैले अन्तिममा रिक्वेस्ट राखेँ। Thank you हजुर।
यो नसर्ने रोगको विषयमा चाहिँ धेरैजसो खानपान र व्यवहारसँग, जीवनशैलीसँग गाँसिएको कुरा भएको हुँदा हामीले जनचेतनामै हो बढी ध्यान दिने। अब हामी बाहिरतिर जाँदाखेरि चाहिँ एउटा सानो हेल्थ सेन्टरमा पुग्दाखेरि पनि प्रत्येक रोगको लागि छुट्टा छुट्टै लिफलेटहरू राखिएको हुन्छ, छुट्टा छुट्टै पोस्टरहरू राखिएको हुन्छ, यति धेरै जनचेतनामा खर्च भइराखेको हुन्छ। हामी चाहिँ बढी क्युरेटिभतिर बढी खर्च गर्छौँ कि क्या हो जस्तो लाग्छ प्रिभेन्सनतिर भन्दा कि। त्यो भएर प्रिभेन्सनमै यो नसर्ने रोगको त जीवनशैलीसँग गाँसिएको रोगहरू भएको भएर प्रिभेन्सनतिरै बढी फोकस गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। रेडियो, टेलिभिजन, अब के के छ अब हाम्रो होइन, पोस्टरहरू के केमा खर्च गरेर हुन्छ, स्कुल एजुकेसन इम्पोर्टेन्ट होला, यतातिर चाहिँ बढी ध्यान पुगेको छैन कि जस्तो मलाई लागिरहेको छ।
मन्त्रालय अन्तर्गत नै पर्छ होला भन्ने चाहिँ मलाई लाग्छ। एउटा यो चाहिँ यसरी बन्द हुने कुरा चाहिँ हामी स्वास्थ्यमा कति संवेदनशील छौँ भन्ने कुराको एउटा उदाहरण हो। हामी छौँ भनेर त भएन नि त, एक्सनमा चाहिँ छौँ कि छैनौँ हामीहरू भन्दा एक्सनमा हामी देखिँदैन एउटा। दोस्रो कुरा चाहिँ यो आयुर्वेद औषधालयहरू प्रादेशिक स्तरमा पनि छन् होइन, तर त्यो छन् कि छैनन्, कहाँ छन्? अब त्यो अलिकता त्यो जब चाहिँ त्यो समितिहरू बनाउनु पर्ने छ, राजनीतिक दलहरूलाई थाहा हुन्छ होला होइन, अलिअलि त्यो चलखेल गर्ने कर्मचारीहरू मन्त्रालयलाई थाहा हुन्छ होला, अरू कसैलाई थाहा छैन त्यो चाहिँ छ कि छैन भनेर। के को लागि त्यहाँ चाहिँ त्यो स्थापना गरेको छ, उसले कामै गर्दैन, उसले चाहिँ कुनै सुविधा दिँदैन, जनताले त्यसबाट कुनै लाभ लिन सकेको छैन भने अनि त्यत्रो खर्च गरेको के अर्थ? एक दोस्रो, यो म चाहिँ त्यहाँ म आफ्नो ठाउँको कुरा भन्दैछु, म धनगढीमा छ यो चाहिँ होइन, त्यो कुनै मतलब त्यसले चाहिँ काम गर्न नसकिरहेको अवस्था के कारणले हो यो बुझेको छैन।